पछिल्लो समय रोल्पामा पनि फैलियो हैजा, संक्रमितको संख्या 74 पुग्यो। घोराहीमा बबै लिफ्टिङ खानेपानी आयोजनाको 74% काम सकियो। खानेपानी समस्या दीर्घकालीन रूपमा समाधान गर्ने लक्ष्य। र मानव सेवा आश्रम दाङले गर्यो एक वर्षमा 115 जना सडक मानवको उद्धार। दाङमा कलाकारका परिवारलाई पढाइमा छुट दिने सहमति।
यस समाचारका साथमा Mausam Medical Hall, Mega Technical Institute, Pari Ladies Hostel, KBO Solution।
यो वर्ष सन् 2024 को 19 जुलाई यता 30 अगस्तसम्म 6 जिल्लाका 75 जनामा हैजा संक्रमण पुष्टि भएको छ। पछिल्लो पटक 28 अगस्टमा रोल्पामा हैजा संक्रमण पुष्टि भएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। यो वर्ष सबैभन्दा धेरै हैजा संक्रमित देखिएका छन्। ललितपुरमा 50 जनामा हैजा संक्रमण भएको छ। यस्तै काठमाडौँमा 10, कैलालीमा 8, रोल्पामा 4, प्युठानमा 2 र मकवानपुरमा 1 जनामा हैजा संक्रमण पुष्टि भएको इडिसिडीले जनाएको छ। संक्रमित हुनेमा 35 जना महिला र 40 जना पुरुष छन्। 14 वर्ष मुनिका 12 जनामा हैजा पुष्टि भएको इडिसिडीले जनाएको छ। हैजा संक्रमणको मुख्य कारण दूषित पिउने पानी नै भएको इडिसिडीले जनाएको छ। दाङको घोराईमा बबै लिफ्टिङ खानेपानी आयोजनाको 74% काम सकिएको छ। बबैको पानी घोराई बजारसम्म ल्याउने गरी 2079 असार 29मा ठेक्का सम्झौता भएर काम सुरु भएको खानेपानी आयोजनाको 2 वर्षको अवधिमा करिब 74% काम सकिएको हो। घोराईको बढ्दो जनसङ्ख्यालाई मध्यनजर गरेर खानेपानी समस्या दीर्घकालीन रूपमा समाधान गर्ने गरी घोराई खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाले यो योजनालाई गौरवको आयोजनाका रूपमा अघि बढाएको थियो। बबै लिफ्टिङ आयोजना अन्तर्गत ट्रान्समिसन पाइपलाइन विस्तारदेखि पाइप पानी सङ्कलनका लागि ट्याङ्की निर्माण लगायतका काम सकिएका छन् भने उपभोक्ताको घरसम्म पानी पुर्याउन पाइपलाइन विस्तार भइरहेको छ। भीमेश्वर ड्रिलिङ तथा निर्माण कम्पनीले 49,85,49,675 रुपैयाँको लागतमा बबै लिफ्टिङ आयोजनाको काम गरिरहेको छ। मानव सेवा आश्रम दाङले एक वर्षमा 115 जना सडक मानवको उद्धार गरेको छ। आश्रमका प्रमुख हिरु जोशीका अनुसार उद्धार गरिएका मध्ये 47 जनाको पारिवारिक पुनर्मिलन गरेको छ भने 54 जना आश्रित रहेका छन्। 18 जनाको आश्रममा मृत्यु भएको छ भने 39 जनाले स्वेच्छाले आश्रम छाडेका छन्। हाल दाङका सडकमा सडक मानव नभएको जोशीले बताउनुभयो। उहाँका अनुसार मानव भेटिन साथ उद्धार गर्ने गरिएको छ। साथै प्रत्येक शनिबार सडक मानवको अवस्थाका बारेमा बुझ्न अनुगमन समेत गर्ने गरिएको छ। र दाङको घोराई 18 पुलचोकमा रहेको ग्यालेक्सी एकाडेमी र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति दाङबीच आर्थिक अवस्था कमजोर भएका कलाकारको परिवारलाई कक्षा 12सम्म अध्ययनमा छुट दिने विषयमा 7 बुँदे सहमति भएको छ। विद्यालयमा अध्ययन गर्न आउने कलाकार, वाद्यवादक र प्राविधिकका परिवारलाई एकाडेमीले आर्थिक अवस्था हेरेर 50% सम्म छुट दिने र 4 जनालाई निशुल्क भर्ना दिने व्यवस्था गरेको छ।